माननीय श्री डिला संग्रौला पन्त, समय 6 मिनेट। यस पछाडि माननीय श्री पूर्णकुमारी सुवेदी।
सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2075/76 को प्रि बजेटबारे केही भनाइहरू राख्ने अनुमति चाहन्छु। हुन त म अर्थशास्त्रीको विद्यार्थी होइन। यो बजेटका आधार र सिद्धान्तलाई हेर्दा संविधानको मौलिक हक र निर्देशक सिद्धान्तलाई टेकेको पाइन्छ। तर पनि मूलत हेर्दा यो बजेट माननीय अर्थमन्त्रीको पार्टीको घोषणापत्र र बहुदलीय जनवादमा आधारित भएको मैले पाएको छु। धेरै सरकार बने, धेरै बजेट आए, धेरै वामपन्थी प्रधानमन्त्री पनि बन्नुभयो, केही काङ्ग्रेसका पनि प्रधानमन्त्री बने। हामीले नेपालको विकासको लागि हामीले योजनाविद नियुक्ति गर्यौँ। नियुक्ति गरेका योजनाविदले नेपालको विकासको रेखा कोर्न सकेनन्। हाम्रा नेपाली जनताको लाई समृद्धिको दिशामा लान सकेनन्। नेपालका युवा युवती देशमा बस्न सकेनन्। हुने खानेले प्राइभेट स्कुलमा पढाए, नहुने खानेले सरकारी स्कुलमा पढाए। तर यो चित्रलाई, यो समस्यालाई आफ्नो प्राथमिकतामा यो बजेटले राखेको छैन। सम्मान्य सभामुख महोदय मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, निजी क्षेत्रको लगानीमा नै देशको समृद्धि रहन्छ, तर निजी क्षेत्रलाई यो बजेटले कहीँ पनि प्रोत्साहन गरेको छैन। हाम्रा युवा युवतीहरू वर्षेनी पलायन भएर गइरहेका छन्। तिनलाई नेपालमै भित्राउने कुनै कार्यक्रम यो बजेटमा देखिँदैन। तिनले नेपालमा लगानी गर्ने कुनै ठाउँ देखिँदैन। आज बेरोजगारको समस्या विकराल छ। ब्रेन ड्रेन भएर थुप्रै आज विद्यार्थीहरू, युवाहरू विदेशिएका छन्। तिनलाई रोजगारी दिएर आकर्षण गर्ने खालका प्राथमिकता र केही कार्यक्रम यो बजेटमा मैले खोज्दा पाएन सभामुख महोदय। आज मुलुकको समृद्धिको लागि शिक्षा ठुलो आवश्यक अस्त्र हो, तर त्यो मुलुक समृद्धि हुनको लागि त्यो ठाउँको शिक्षा नीति, त्यो ठाउँको गुणस्तरीय शिक्षा, त्यो ठाउँको विश्वविद्यालयलाई हेर्नुपर्छ। तर विश्वविद्यालयलाई कहीँ पनि यो बजेटमा उल्लेख गरेको मैले पाएको छैन सभामुख महोदय। आज स्वास्थ्य सबैलाई प्राथमिक स्वास्थ्य सेवा दिने भनेर बजेटको प्राथमिकतामा राखिएको छ। म प्रश्न गर्न चाहन्छु, सोध्न चाहन्छु, एउटी महिला गर्भ अवस्थामा नै पौष्टिक खाना खान नपाएर कुपोषण भएको बच्चालाई जन्म दिन बाध्य छ। त्यो कुपोषण भएको बच्चाले कसरी एउटा क्रमशील नागरिक भएर यो मुलुकको राष्ट्र विकासमा जान सक्छ, त्यसतर्फ यो बजेटले कुनै इङ्गित गरेको छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा, यो बजेटले थुप्रै प्राथमिकताका क्षेत्रहरू तोकेको छ। सडक, रेल, निर्माणाधीन विमानस्थल भनेको छ। तर म भन्न चाहन्छु सभामुख महोदय, आज देशको जनशक्ति कृषिमा आधारित छ। 2/3 जनसङ्ख्या कृषिमा आधारित छ, तर यसको जिडिपी भनेको 1/3 मात्र छ। त्यसैले कृषिको आधुनिकीकरण, कृषिको वैज्ञानिकरण, कृषिमा उत्पादन वृद्धि गर्ने यो बजेटमा देखा परेको छैन। त्यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, आज हामी संहितामा छौँ, तिनै तहको सरकार छ। आज स्थानीय तहको सरकारलाई बलियो बनाउनु पर्ने हो, तर स्थानीय तहका सरकारका ती प्रमुख उपप्रमुखलाई लगनशील बनाउने, कर्मशील बनाउने यो बजेटमा कुनै कार्यक्रम छैन। र यो बजेटले भनेको छ ठुला ठुला योजनाहरू केन्द्रले गर्ने, साना साना योजनाहरू प्रदेश र स्थानीयलाई दिने भनेको छ, कनिका छर्ने प्रयत्न गरिएको छ। त्यसैले म भन्न चाहन्छु, आज संघीयतामा अधिकारको विकेन्द्रीकरण हुनुपर्ने हो, तर त्यहाँ कतै कतै प्रदेश र स्थानीयलाई छायामा पार्ने पावर अफ सेयरिङलाई धुलमुलाउने प्रयत्न भएको मैले आभास भएको छु। त्यो संघीयतालाई कमजोर पार्ने यो बजेटमा काम भएको छ, त्यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा म राख्न चाहन्छु, यो बजेट खरबौँ अरबौँको बजेट ल्याएको छ। करको दायरा र यसका राजस्व उत्पादन गर्ने कुरा गरेको छ। यो कुरा भनेको पुरानो बोतलमा नयाँ रक्सी राखे जस्तो हो। सभामुख महोदय, म भन्न चाहन्छु, के छ अरूको देशमा, के छैन हाम्रो देशमा? भर्खरै प्रधानमन्त्री, भारतका प्रधानमन्त्री नेपाल आउनुभयो, जनकपुर धाम, पशुपतिनाथ, मुक्तिनाथको दर्शन गर्नुभयो। संसारभरिका टेलिभिजनले लाइभ प्रदान गरे। हेर्दा हाम्रो देशमा थुप्रै रहेछन्, आकर्षण गर्ने ठाउँ रहेछन्। तर आकर्षण गर्ने ठाउँलाई के गरी आकर्षण गर्ने भन्ने कुरा बजेटमा उल्लेख भएको छैन, जसबाट हाम्रो राजस्वको वृद्धि हुन्छ म भन्न चाहन्छु। त्यसैले म आज यो सम्मानित सदनमा म भन्न चाहन्छु, समग्रमा हेर्ने हो भने यो बजेटले न हाम्रो गौरवलाई छोएको छ, न हाम्रो पहिचानलाई छोएको छ, न सीमाङ्कित वर्ग झुपडीमा बस्ने, बिहान के खाए बेलुका के खाउँ भन्ने तोर तह र तब्काको जनतालाई छोएको छ। त्यसैले आज म राख्न चाहन्छु सम्मानित सदनमा, यो बजेटले ती तह तब्कालाई छोएको छैन।